भए पनि ओलीजीले पछिल्लो चरण भनेकोमा म उहाँलाई धन्यवाद भन्न चाहन्छु। उहाँले चुनावमा त उहाँ ठुलो पार्टी हुनुभयो, तर समग्र परिस्थितिको जटिलता सायद उहाँले अलि बुझ्नुभयो र माओवादीलाई आउनु सँगै जाउँ भन्नुभयो। म धन्यवाद नै भन्छु साँच्चै। वामदेवजीले एउटै चुनाव चिन्ह भनेर यो चुनावको रिजल्ट आएपछि भन्न थाल्नु भएको होइन, ओलीजीले चुनावपछि भन्नुभयो त्यो कुरा। वामदेवजीले चुनावभन्दा अगाडि नै भन्नुभएको छ, सबै वामपन्थी मिलौँ, एउटै चुनाव चिन्हमा चुनाव लडौँ। उहाँले त पहिलो चरणको स्थानीय तहको चुनावमा पनि, अब यो भनिदियो भने फेरि उहाँलाई आपत पर्ने हो कि फेरि 50-50 गरौँ एमाले र माओवादी भन्नुभएको थियो, सिटहरू 50-50 गरेर भए पनि मिलौँ भन्नुभएको थियो। तर फेरि उहाँले भनेअनुसार तुरुन्तै पार्टीमा लागू हुने उहाँकै स्थिति थिएन फेरि र भएन पनि। अहिले पनि भन्नुभएको छ, यसको लागि पनि म वामदेवजीलाई पनि धन्यवाद नै भन्न चाहन्छु। तर देशको समग्र राजनीतिक परिस्थिति, हाम्रो अगाडिको मुख्य जिम्मेवारी भनेको अहिले फेरि पनि 2 नम्बर प्रदेशको निर्वाचन पनि पहिलो र दोस्रो जस्तै राम्रोसँग सम्पन्न गर्नु र प्रदेश र केन्द्रको निर्वाचन पनि संविधानमा तोके अनुसारकै समय सीमाभित्र सम्पन्न गर्नु मुख्य छ। अहिले जे भए पनि मैले एकजना एमाले नेतासँग भनेको थिएँ क्या, पहिलोचोटि हामी साह्रै ठुलो भइयो र तपाईँहरूलाई बडो फुच्चे देखियो हामीले, अनि तपाईँहरूले यसो गरौँ त्यसो गरौँ भन्दा केही नै मानिएन। अहिले फेरि तपाईँहरू त्यस्तै हुनुभयो, फेरि हामीलाई फुच्चे देख्नुभयो होला। अब हामीले भनेको तपाईँहरूले केही नमान्ने होला भन्दा ती एमाले नेताले के भन्नुभयो भने, हामी ठुलो भएर फेरि ठुलो भएको घमण्ड गर्दा पार्टी फुटेर सानो भएको अनुभव छ, त्यसकारण हामीमा अब चाहिँ घमण्ड आउँदैन भन्नुभएको छ। मैले यसलाई निकै सकारात्मक संश्लेषणै ठानेको छु। तर यति बेला अरू यताउता गर्ने भन्दा पनि मेरो र हाम्रो पार्टीको ध्यान चाहिँ निर्वाचन सम्पन्न गरिसक्ने सबै तहको र जसले जितोस्। अब हाम्रो घमण्ड पनि चुर भयो, हेर्नुहोस्, एमालेको घमण्ड पनि हिजै चुर भयो हो, कङ्ग्रेसको पनि घमण्ड चुर हुँदै आएकै छ। अब सबैको घमण्ड चुर भएपछि राष्ट्रको पक्षमा अहिले हामीले जे सार्यौँ नि, यो विशुद्ध राष्ट्रको पक्षमा छ, यो गुटको पक्षमा छैन, पार्टीको आफ्नो समूह स्वार्थ पनि छैन। यसमा एकता गरौँ, जनता पनि खुसी, राष्ट्र पनि सुदृढ हुने, एकताले सुदृढ हुने यो बाटो लागू।